काङ्ग्रेस कम्युनिस्टका साथीहरू ध्यानपूर्वक सुन्नुहोस्, तपाईँका भातृ संस्थाहरू कसरी दासताको घेराभित्र बाँचेका छन्, पेसेवर मान्छेहरू पनि यस्ता कुराहरूमा वकिलहरू बोल्दैनन्, बार एसोसिएसन बोल्दैन। यावत कुराहरू भएको छ। अदालतका न्यायाधीशहरू दलमा यसरी दलको कार्यकक्षमा यसरी चाकरीका लागि धाउँछन्। यो फोटो विशेष अदालतको मुख्य न्यायाधीश जसलाई अध्यक्ष भनिन्छ टेकनारायण कुँवरजीको हो। उहाँ गगन थापाज्यूकोमा यसरी जानुभएको उहाँको कार्यकक्षको फोटो हो। मैले यसलाई फेसबुकमा धेरै अगाडि लेखेँ, तुरुन्तै पछाडि यो नेपाल वाचले 2024 8:30 मा निकालेको। मैले यसको तुरुन्तै भोलिपल्ट यस विषयमा यो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर लेखेँ, त्यो भएन, के पनि हुँदैन। अस्ति भर्खर विशेष ऐनको व्यवस्था अनुसार विशेष अदालत ऐन, अदालत विशेष अदालत नै हो। विशेष अदालत ऐनले के भन्छ भने म्याक्सिमम जम्मा 3 जनाको इजलास बन्न सक्छ न्यायाधीशहरू, ऐनले त्यस्तो भन्छ। उहाँले 6 जनाको इजलास गठन गर्नुभयो। मनपरी छ, मनपरी, यस्तो मनपरी गर्न पाइँदैन। विवाहमा त्यो बेहुलापट्टिमा रत्यौली खेलिन्छ नि, हो त्यस्तो किसिमको रत्यौली खेल्ने काम भएको छ न्यायालयभित्र। त्यसकारण हामीले भन्यौँ, त्यो विषयमा पनि मैले लेखेँ, तुरुन्त यो मान्छेलाई कारवाही गरिनुपर्छ, त्यो भएन। सत्ता छुल्ल छ, नेताहरूको संरक्षण यस्ता मान्छेहरूलाई हुन्छ, किनभने नेताहरूबाटै नियुक्त भएर आएकाहरू उनीहरू। त्यसकारण हामीले सम्मानित अदालत छ, त्यो संस्था छ भनेर मान्नुपर्ने अवस्था छ, त्यो अर्कै कुरा हो। तर यो गुणस्तर पनि एक त यो सर्टिफिकेट दिन नमिल्ने कुरा, यो कानुनले विशेष अदालत ऐन कुनै पनि ऐन संविधानले गुणस्तर विभागले अदालतलाई गुणस्तर छाप दिने, त्यो पनि तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ। यस्तो हास्यास्पद काम अदालतबाट हुँदाखेरि पनि यो मान्छेहरूलाई कारवाही हुन सक्ने अवस्था अहिलेसम्म पनि छैन। तपाईँले अझै पनि सच्चिनुहुन्न भने यो देश बेचिएको अवस्थाको त्यो कुकर्मको भाग तपाईँले पनि भोग्नुपर्छ। म त्यो कुकर्मको भाग भोग्न मिल्दैन, सक्दिनँ। देश बेच्ने, देशद्रोही काम गर्ने नेताहरू, भ्रष्टाचार गर्ने नेताहरूको पछाडि लाग्नु हुँदैन। देश बनाउनको लागि वास्तवमा चरित्र भएको, आफ्नो लागि नहेर्ने, समाज र देशको लागि हेर्ने त्यस्तो चरित्र भएको मान्छे चाहिन्छ। त्यस्तो शक्ति वा त्यस्तो व्यक्तिहरूको समूह, त्यस्तो समूहले बनेको दल वा नदल, जेसुकै होस्, निर्दल, त्यस्तो मान्छे चाहिन्छ भन्ने प्रतिबद्धतामा तपाईँहरू आउनु पर्दछ। तपाईँहरू आउन सक्नु भएन भने देश सिद्धिएको अवस्था छ, देश सिद्धिएको छ। अहिले देख्नुभयो होला नि, दिन प्रतिदिन कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेर कसले के विवाद उठेको छ, कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेको छ। कोही मान्छे चोखो देख्नुहुन्छ तपाईँहरू? कोही पनि मान्छे विवादमा नरहेको काङ्ग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चढेको छ। अहिले राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ, मलाई मन लाग्दैन, मेरो मुख बिटुलिन्छ जस्तो लाग्छ। तपाईँ हामीले मानेका नेताहरूको आचरण त्यस्तो छ। टेरामक्समा ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलेन, किन मोहन बहादुर कार्कीलाई मात्रै चलायो? ओए काङ्ग्रेसका साथीहरू सोध्नुहोस् त तपाईँको नेताहरूलाई आफैलाई पनि, तपाईँहरू सोध्नुहोस् न। यत्रो पक्षपात, त्यहाँ फेरि बदमासीमा पनि त्यत्रो पक्षपात, कसैलाई ढपक्कै ढाक्ने जोगाउने, कसैलाई फेरि आफ्नो लबीमा मिलेन भने घोक्रे ठ्याक लगाएर मुद्दा चलाउने, यो अवस्था छ। माओवादीका साथीहरू तपाईँहरूले ठुलो ठुलो धम्कीयुक्त कुराहरू यसरी सञ्जालबाट दिइराख्नुहुन्छ, हे माओवादीलाई चिनाएको छैन कि भनेर। सबै नेपालीले चिनाएको छन् माओवादी को हो, कहाँबाट चल्या हो, के भएको हो भनेर। इन्डियाका आधिकारिक वेबसाइटहरूले के भन्छ, आधिकारिक यो राजनीतिक नेताहरूले के भन्छ, सरकारमा बस्ने मान्छेहरूले के भन्छ, त्यो पटक पटक तपाईँहरूको कान झिझिने गरेर सुनिराख्नु भयो होला नि तपाईँहरूले पनि। अनि तपाईँका नेताहरूले 5000को जिम्मा म लिन्छु भनेकोमा हामीले मुद्दा गरेका छौँ, त्यो मुद्दामा म आफै बहस गर्ने वकिल हुँ, त्यो मुद्दा टुङ्गो लागेको छैन, यो अदालतमा विचाराधीन छ। हो, अग्नि सापकोटाको मुद्दा वर्षौँसम्म छिनेको थिएन, अस्ति अदालतले ए अग्नि सापकोटाको मुद्दा अब पुलिसले हेर्न मिल्छ भनेर बल्ल बाटो खोलेको छ। बिस्तारै आउनुहोस्, बिस्तारै तपाईँहरूको पनि चेत खोल्नुहोस्। म भन्दैछु, माओवादीको पनि आफ्नो सिद्धान्त छ, एमालेको पनि आफ्नो सिद्धान्त छ, काङ्ग्रेसको पनि आफ्नो सिद्धान्त छ, सबै दलको आफ्नो आदर्श छ, आफ्नो अनुशासन छ। अहिले तपाईँहरू कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी साथीहरूले यो भन्न सक्नुहुन्छ कि तपाईँहरूको दलीय आदर्श बाँचेको छ, तपाईँहरूको दलीय अनुशासन बाँचेको छ, तपाईँहरूको दलीय जुन सिद्धान्तको झन्डा फरफराइराख्नु भएको छ त्यो झन्डा अन्तर्गतको सिद्धान्त तपाईँहरूको नेताहरूले बचाएर राख्नु भएको छ। तपाईँहरू के का लागि पछाडि राख्नु भएको छ? के दुई चारजना मान्छेहरूले नेताको पछाडि लागेका कारणले, मन्त्रीहरूका पछाडि लागेका कारणले के भरण पोषण गर्न पाउनुभयो होला? जागिर सागिर को कसैलाई दिलाइयो होला, दिनुभयो होला? के तपाईँको त जागिर त योग्यता अनुसार तपाईँको माटोमा जन्मेको तपाईँको देश हो, तपाईँले नै पाउने हो नि। तपाईँले जागिर पायो, तपाईँको छोरा नातिले जागिर पायो भनेर यो फलाना मन्त्रीले गरिदिएको म त्यसैको पछाडि लाग्नुपर्छ जिन्दगीभर आफ्नो स्वत्व गुमाएर झोला बोकेर, त्यो मान्यतामा नबस्नुहोस्, मान्छे भएर उठ्नुहोस् तपाईँहरू। म आग्रह गर्छु तपाईँहरूलाई, तपाईँको छोराछोरीले जागिर पायो त के पायो? देशैको छोराले नपाएर कसले पाउँछ? योग्यता अनुसार भोलि पक्षपातपूर्ण तरिकाले होइन कि निष्पक्ष ढङ्गले योग्य मान्छेहरूले, नेपाली छोराछोरीहरूले आफ्नै देशको लागि सेवा गर्ने जागिर पद पाउनुपर्ने कुरा त त्यो एकदमै नैसर्गिक कुरा हो, त्यो पाउनुपर्ने कुरा हो। त्यसमा कुनै पनि तपाईँहरू भ्रममा नपर्नुहोस्। अहिले यस्तै बहानामा सबै विदेशीहरूलाई, नेपालीहरूलाई विदेशमा पठाइएको छ। म गाउँमा हुर्केर उठेको मान्छे हुँ, मेरो हातमा अझै पनि ठेला होला। गाउँमा तपाईँहरू जानुहुन्छ भने हो, विकासको नाउँमा बाटो चिथोरिएको छ, बाढी पहिरो त्यसकारण पनि बढेको छ। मैले भन्दिनँ कि त्यो बाटो विकास गरेको कुराहरू नराम्रो हो, तर त्यसमा कतिको वातावरणीय प्रभाव परेको छ, के भएको छ, यावत कुराहरू छन्। तर पनि त्यो बाटो के का लागि, जहाँ मान्छे छैन, गाउँ शून्य छ, गाउँका घरहरू भत्किएका छन्, चुइएका छन्, हो हामीले खेतीबारी गरेर उब्जाएको जग्गा जमिनमा अहिले जङ्गल भएको छ, बाँदरहरू दौडिन्छन्, वृद्ध वृद्धाहरू, त्यो पनि एकल परिवार, एउटा वृद्ध मान्छे, एउटा वृद्ध आमा घर गाउँमा भेटिन्छ। उहाँहरू बिरामी पर्नुभयो भने अस्पताल लाने, बोकेर लाने मान्छे छैन गाउँमा। सबैलाई विदेश पठाइएको छ। भिजिट भिसाको प्रकरण तपाईँहरूले सुन्नु भएको छ नि, कति नाङ्गिएको छ यिनीहरू। यिनीहरू को हुन्? यिनीहरू काङ्ग्रेसका साथीहरू, विचार गरेर सुनिदिनुहोस्, मैले पूर्वाग्रही ढङ्गले बोलेको छैन। एमालेका साथीहरू विचार गर्नुहोस्, सैद्धान्तिक साथीहरू, माओवादीका साथीहरू, अरूवादी साथीहरू, तपाईँको नेताहरू यस कारणले यो ठिक काम गरेको छ, यो भएको छ भन्नुहोस्, हामी पछाडि लाग्छौँ। होइन भने त्यो राजनीतिक दलको झन्डाको घेरा तोड्नुहोस्, राष्ट्र जोगाउनको लागि एउटा साझा मञ्चमा आउनुहोस्। सबैलाई मैले आग्रह गरेँ। त्यसकारण विशेष गरिकन नेवार कम्युनिटीका साथीहरूलाई, नेवार समुदायका साथीहरू, काङ्ग्रेस हुँ म काङ्ग्रेस हुँ, म गणेशमानको मान्छे हुँ, म प्रकाशमानलाई भोट दिने मान्छे, वा म एमालेको मान्छे हुँ, केपी ओलीलाई भोट दिने मान्छे। एमाले त सबै हाम्रै चेलीहरू सबै विवाह गरेर बाहिरबाट मफसलबाट खान नपाएर आउने, राजनीति गर्ने, लुक्ने, अनि त्यो जुन घरमा बस्यो त्यही घरमा बिहा गरेर बस्यो होइन नि यिनीहरूले धर्म राखेको छ। तपाईँहरू सोध्नुहोस् तपाईँका नेताहरूलाई है, माओवादीका साथीहरू हेर्नुहोस्, तपाईँहरू ए माओवादी प्रचण्डले धर्म छाड्यो, बाबुरामले त धर्म छाडिसक्यो, अर्कोमा गइसक्यो, शक्ति पार्टी खोल्यो आदि इत्यादि, अनि विभिन्न गुट गुटमा तपाईँहरू जमाउनु भयो। जब हामीले 5000 को मुद्दा हाल्यौँ नि साथीहरू, नेवार कम्युनिटीका साथीहरू यहाँ सुन्नुहोस्, 5000 को मुद्दा हामीले अदालतमा हालेर बहस गरेपछि त्यसको भोलिपल्ट ए प्रचण्डले धर्म छाड्यो माओवादीको भनेर हामी छुट्टै गुटमा छौँ, हामी माओवादीको धर्म बचाएर राखेका छौँ भन्ने मान्छेहरूले उखुबारीमा स्याल कराए झैँ सबै कुना नेपाल बाहिरबाट भित्रबाट काठमाडौँका हर कुनाबाट गुट गुटमा रहने मान्छेहरू, किरण वैद्यजीको समूह एकातिर कराउने, अर्कोको समूह एकातिर कराउने, ए हामी माओवादी जिउँदैछौँ, माओवादीलाई यसरी मुद्दा चलाउन पाइन्छ भन्ने तमासा गरिएन। त्यसकारण म के भन्छु साथीहरूलाई भने तपाईँहरू सैद्धान्तिक रूपमा विचलित भइसक्नु भएको छ। अहिले सरकारमा हामी नै जानुपर्छ गणतन्त्रको नाममा भनेर भन्ने कारण के हो भने सरकारमा बसेर जसरी त्यो सरकारको रसस्वादन गरिएको छ, देशलाई लुटिएको छ, त्यो लुट्ने कामको जुन एउटा नसा हुन्छ नि, त्यो नसामा बेग्र हुनुहुन्छ तपाईँहरू, तपाईँका नेताहरू। तर तपाईँहरू अझै पनि झुक्क्यानमा माओवादी भनेको त यस्तो सिद्धान्त हो, एमालेको सिद्धान्त यो हो, काङ्ग्रेसको आदर्श यो हो भनेर हिँडिराख्नु भएको छ। तपाईँहरूको राजनीतिक नेताहरूले तपाईँहरूको दलको कसैको पनि आदर्श जिउँदो राखेको अवस्था छैन। मान्नुहोस्, उहाँहरूले देश कोपर्नु भएको छ, देश विक्षिप्त बनाउनु भएको छ। यहाँ हामीसित राष्ट्रिय झन्डा र दौरा सुरुवाल मात्रै बाँकी छ। धेरै गम्भीर अवस्थामा देश पुगेको छ। त्यसकारण अब बरु तपाईँहरूको समुदायबाट कसलाई नेतृत्व दिने हो, वडा वडाबाट गतिलो मान्छे छान्नुहोस्। वडा वडाबाट भोलि हुने आन्दोलन, भोलि वैकल्पिक राजनीतिक शक्तिको खोजीमा हुने आन्दोलनमा नेवार साथीहरूले वडा आफ्नो टोलमा को छ योग्य मान्छे, युवा युवतीहरू, त्यसलाई छान्नुहोस्। त्यो युवा युवतीहरूले सबै टोल टोलबाट छानिएका युवा युवतीहरूले काठमाडौँबाट को हुन सक्छ नेतृत्व दिन सक्ने, त्यसको छनौट गर्छ। हामी माथिबाट छनौट गर्नुपर्छ, यो हो मान्छे यसरी टिप्नुपर्छ भन्दैनौँ। तपाईँहरू ग्रासरुट लेभलबाट उठ्नुहोस्, टोल टोलबाट उठेर आउनुहोस्, यो मान्छे ठिक छ यस कारणले भनेर जति जतिजनाको समूह बनाउनुहुन्छ त्यो समूह मध्येबाट पनि फेरि त्यस्तै त्यस्तै समूहबाट तपाईँहरूले नेताहरूको चयन गर्नुहोस्। कुन तहमा राख्नुपर्छ, कुन जिम्मेवारी दिनुपर्छ देश जोगाउने क्रममा भोलि हुनुपर्ने आन्दोलनका लागि। यो आन्दोलन गर्नुपर्ने अवस्था छ। हिजोको आन्दोलन प्राविधिक रूपमा तुइएको छ, त्यो तुइएको हो किनभने त्यो सही मान्छेहरूको हातमा थिएन। नेवार कम्युनिटीले हिजोको आन्दोलन लिड गरेको हुन्थ्यो भने यहाँ कायापलट भइसक्ने अवस्था थियो। त्यो हुन सकेन, त्यो हुन सकेन। हिजोकै विवादमा फँसेका मान्छेहरू, ती अनुहारहरू, विवादित अनुहारहरू मञ्चमा देखिसके पछाडि हामी आफै पनि जान सकेनौँ, हामीले पनि त्यसलाई समर्थन गर्न सकेनौँ। तर हामी के भन्दैछौँ, म मेरो सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भने हामी अहिलेको अवस्थामा यो गठबन्धनकारीहरूले देश दोहन गर्ने काम जसरी गरेका छन् तिनीहरूलाई कुनै पनि शक्तिले परास्त गर्छ भने, कुनै पनि शक्तिले, मानव होइन कि दानवै आएर पनि परास्त गर्छ भने त्यो परास्त गर्ने काममा यिनीहरूलाई पहिला लखेट्ने, राज्य जोगाउनुको लागि र राज्य जोगाउनुको लागि अर्को विकल्पको खोजी गर्ने त्यो कामको लागि हाम्रो सहकार्य हुन्छ भनेर हामीले बोलिराखेका छौँ। हाम्रो यही मान्यता अझै पनि बरकरार छ, हामी यही मान्यतामा छौँ। त्यसकारण हो जनताकै तर्फबाट जनताको छोराहरूले नेतृत्व दिन सक्ने अवस्थामा कोही आउन सक्छन्, नेवारै समुदायको किन नहुने? अहिलेसम्म काठमाडौँलाई लिड त नेवारहरूले गरेको छैन नि। दलहरूमा हेर्नुहोस् त, कुनै पनि दलमा, म जातीयवादी मान्छे पनि होइन हुनलाई, म जातीयतामा विश्वास गर्ने मान्छे होइन, तर एउटा यथार्थता के हो भने अहिलेको देश विखरित अवस्थामा पुर्याइएकोलाई जोगाउनको लागि, यो पुर्याइएको अवस्थालाई जोगाउनका लागि एउटा राजनीतिक विकल्पको खोजी हुन जरुरी छ, एउटा शक्तिको अभ्युदय हुन खोजी छ, जरुरी छ। र त्यो शक्तिको अभ्युदय र यिनीहरूलाई परास्त गर्ने शक्तिको रूपमा काठमाडौँमा जाग्ने हो भने त्यो नेवार समुदाय नै हो। नेवार समुदाय जागेन भने त्यो हुन सक्ने अवस्था छैन। अहिले त देशै खाइएको छ क्या, देशै लुटिएको छ, देश छैन। अब भोलि हामी कता सिक्किममा पो पुग्ने हो कि, सिक्किम जस्तो हुने हो कि, वा कतै पुग्ने हो कि, फेरि उत्तर दक्षिण कता, पूर्व पश्चिम कता पुगिने हो, कता गाभिने हो कि, त्यस्तो स्थितिमा पो छौँ त हामीहरू। अब भोलि तपाईँहरूले जसरी सहकारीमा बिल्लीबाठ पारेको छ नि, लाखौँ मान्छेलाई बिल्लीबाठ गरिएको छ। सरकारी संलग्नतामा, ठुला दलहरूको संलग्नतामा सहकारीमा पैसा राख्ने मान्छेहरूलाई अहिले बिल्लबाठ बनाइएको छ, सडकमा छ, भोको पेट छँदाखेरि खान पाउँदैन, बिरामी छँदा औषधि खान पाउँदैन। हामी मुद्दा लड्यौँ, अझै पनि लडिरहेका छौँ। अस्ति भर्खर सुमेरुको पनि मुद्दा थियो सर्वोच्च अदालतमा, म आफै लडेको हुँ। त्यसमा अदालतले सहकारी पीडितहरूको पक्षमा फैसला आदेश गरेको छ। यावत कुराहरू छन्। त्यसकारण सबै राज्यहरूले, राज्यमा जिम्मेवारी लिएर बसेका मान्छेहरूले जिम्मेवारी निर्वाह नगरिसकेको हुनाले देश लुटिएको अवस्था छ। त्यो देश लुटिएको अवस्थालाई जो कोहीले पनि ए आन्दोलन गरौँ भन्ने बित्तिकै नहुने रहेछ, अस्ति भर्खर देखिया छ। त्यसकारण नेवार कम्युनिटीका साथीहरू जाग्नु पर्यो एकदमै। त्यो नजागेर हामी अझै पनि ढिलो हुने हो भने देश कहीँ रहने अवस्था छैन। अब म अलिकति कानुनको विद्यार्थी भएको नाताले अझै धेरै कुराहरू छन्, अरू कार्यक्रमहरूमा पनि हामी बोलौँला, तर तपाईँहरूलाई आग्रह म गर्नको लागि अझै तपाईँहरूको एउटा मानसिकता त्यसका लागि तयार बनाउनको लागि म कानुनी क्षेत्रको एउटा दुईवटा कुरा के गर्छु भने, हामीले राज्य संयन्त्रमध्ये सबभन्दा महत्त्वपूर्ण संयन्त्र अदालत भनेर मानेका छौँ, होइन त? जेसुकै हुँदा पनि हामी न्याय पाउनको लागि त अदालतै जान्छौँ नि। तर अदालतकै मानमर्दन हुने गरिकन दलीय भागभन्डामा अदालत भन्ने पवित्र दैवीय संस्थाको नै मानमर्दन हुने गरिकन भागभन्डामा न्यायाधीशहरू नियुक्त गरिन्छन्। म विदेशमा छँदाखेरि लेख लेख्ने मान्छे हुँ। अदालत राजनीतिक कब्जामा गयो, अब अदालत जस्तो रहँदैन, यहाँ बदमासी सिवाय केही हुँदैन। म तपाईँलाई एक दुईवटा उदाहरण देखाउँछु। म त त्यो मान्छे हुँ, हरिकृष्णको पालादेखि प्रधान न्यायाधीश नियुक्त हुँदाखेरि अवैध छ, अझै प्रधान न्यायाधीश नियुक्त हुने कानुनै छैन, त्यो कानुन फालिएको ओलीजीले नै फालेको हो। त्यो 52 जनाको अस्ति फैसला भयो नि, त्यो फैसलालाई सदर गराउनको लागि त्यो कानुन फालिया हो। त्यो सर्वसम्मतबाट त्यो 52 जनाको नियुक्तिलाई अनुमोदन गर्ने कानुन थियो। अनि त्यसलाई उहाँले अध्यादेश ल्याएर सामान्य बहुमतबाट पनि त्यसलाई पारित गर्न सक्ने गरिएपछि परेको मुद्दा बल्ल अस्ति टुङ्गो भयो, त्यो पनि उहाँकै पक्षमा गयो। ल हेर्नुहोस् है, त्यसकारण त्यो नभएको कानुन, प्रधान न्यायाधीश नियुक्त गर्ने कानुनै नभएको अवस्थामा हरिकृष्णलाई पनि नियुक्त गरियो, मैले मुद्दा गरेँ, मुद्दै दर्ता गरेन। विश्वम्बर प्रसाद श्रेष्ठलाई नियुक्ति गरियो, हरिकृष्णजी पनि मेरो साथी नै हुन्थे, हामी सँगै वकालत गर्थ्यौँ, उहाँलाई पनि म आफैले मुद्दा गरेँ अभियानको तर्फबाट। विश्वम्बरजी हामी एउटै घरमा बस्थ्यौँ, दाजुभाइ जस्ता थियौँ, उहाँलाई पनि मैले मुद्दा गरेँ, त्यो पनि दर्ता भएन। अहिलेको सम्माननीय प्रकाशमान राउतज्यू, प्रकाशमान सिंह राउतज्यू जो सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ पनि हाम्रो साथीहरू नै, हामी वकालतै गर्थ्यौँ, उहाँलाई पनि मैले मुद्दा गरेर गएँ, तिमी अवैध छौ भनेर। न वकिल बोल्छ।